ल अब चाहिँ मालासाला लगाइयो, टिका सिका लगाएर अझ रेडी भइसक्यो।
अब यति बेला भलगर।
म यहाँ लगाइरहेको छु, एकछिनमा आउँछ है त्यो। टक्क लाएर यस्तो छ है डेकोरेसन, सानो यस्तो है।
आयो ट्याक्कै बढिया।
सुरुमै लगाइदिइहाल्यो हुनु।
खोरो ठुलो छ क्यार
Hey fam, welcome back to my channel and another video. It's me Tanka Pariyar. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आराम छु। सबैजनाले सुरुमा भन्न चाहेँ एकमुष्ट है, नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई देश विदेशमा रहनुहुने सबैजनालाई ह्याप्पी तिहार। जे होस् तिहारको सबैजनालाई शुभकामना। मबाट चाहिँ यति नै हो। जो सबैजनाले तिहार राम्रोसँग मनाउनु होला। जे होस् तिहारमा के के हुन्छ सबैजनाले मिठो मसिनो खानु होला। अनि यति भन्दै अब चाहिँ म बिहानमा उठिसकेँ, मुखसुख धोइसकेँ। यस्तो हुन्छ कि गाडीको आवाज आउँछ है। अनि जे होस् आज मौसम पनि राम्रो छ, शीतल छ होइन, देख्न सक्नुहुन्छ मौसम टक्क लाएर बिहान बिहान मौसम है शीतल छ। अनि बादल बादल टाइपको छ, जे होस् ठिक छ। अनि जस्तै यो सबैजनाले तिहार राम्रोसँग मनाउनु होला, सबैजनाले धेरै धेरै शुभकामना छ। बहिनी छैन होइन, बहिनी चाहिँ टाढा छ। अनि मेरो मम्मी बाबा पनि यहाँ हुनुहुन्न, टाढा हुनुहुन्छ। अनि त्यही भएर चाहिँ मेरो दिदीहरू अनि एउटा अर्को दिदी लिताकोटमा छन्, अनि एउटा दिदी यहीँ जर्मीमा छन् होइन। जस टिका सिका त भइहाल्छ। तर आजभोलि जाडोको टाइम चाहिँ आइसकेको रहेछ, लास्ट नै जाडो हुन्छ बिहान बिहान, उठ्नै सकिन्न। आमामामा त्यो ओछ्यानमा त्यो रजाइको साथ आनन्दले सुत्न पाए मन लाग्छ कि त्यस्तो हुन्छ कि आजभोलि चाहिँ। त्यही नै हो, जस जाडो जाडो छ, अब चाहिँ न्यानो लुगा लगाएर बस्नुपर्छ यार आजभोलि त। जस अहिले चाहिँ चियापानी गर्न लाग्यो, देख्न सक्नुहुन्छ ब्ल्याक टी। खोकीले पनि आजभोलि खोकीले हल्का छोडिरहेको छैन कि, लास्ट नि तातो पानी पिउने गरिरहेको छु तर पनि छोडिरहेको छैन। अनि यस्तो मौसममा यस्तो ब्ल्याक टी है टक्क लाएर के आनन्द आयो यार यस्तो मौसममा टक्क लाएर। अनि चियापानी हुँदै थियो है, चिया हुँदै थियो भनौँ। ल एउटा चाहिँ डाइजेस्टिक बिस्कुट ल्याएको थिएँ। ल एउटा चाहिँ यस्तो टक्क लाएर चोप्ने, जोस बिहान बिहान चियाको साथमै। अनि कस्तो सघाएको छ हेर्नु न, टक्क लाएर औँठी लगाएको यसमा। अहिले चाहिँ हाम्रो टिकाको साइड भइसक्यो। अनि म पनि रेडी भएर अनि हाम्रो आन्टीको घरमा आइसकेँ होइन। अनि देख्न सक्नुहुन्छ यहाँ डेकोरेसन यस्तो छ है। ल टक्क लाएर अनि चटै चटै ओछ्याएर अनि यहाँ चाहिँ टिका सिका हुन्छ हाम्रो। अनि हाम्रो गाउँ देख्न सक्नुहुन्छ यस्तो देखिन्छ कि यहाँदेखि हाइटीमा। हेलो भन, हेलो गर, नमस्ते भन त अङ्कललाई, नमस्ते भन, नमस्ते अङ्कल भन त। आऊ, यो चाहिँ मेरो भाउजूको छोरी है। अनि नमस्ते भन त, पछि चक्लेट दिन्छु, चक्लेट यहाँ के ल्याछ, के ल्याछ अहिले दिन्छु। नमस्ते भन, हेलो भन, हेलो चुप्पा देऊ त गाइजहरू न। ल यहाँ पनि चुप्पा गरिदेऊ, यहाँ अगाडि चुप्पा गरिदेऊ, चुप्पा गरिदेऊ त गाइजहरूलाई। अनि जसो म मात्रै छु अहिले चाहिँ, अनि टिका यहाँ लगाएर अनि अर्को गाउँ पनि जानुपर्ने छ लिताकोटमा। यो सब चाहिँ यहाँ एकछिनमा लगाउँछौँ अनि त्यसपछि जानु पर्ला। अनि दाइहरू चाहिँ कोही पनि हुनुहुन्न कि यसपालि, जस I miss you है जस दाइहरू। अनि टाढा हुनुहुन्छ त पनि माया छ होइन। अब यसपालिको नखाउ नखाउ, यसपालिको तिहार चाहिँ यस्तै भयो। अब जे जस्तो भए पनि यस खुसी हुनु होला होइन, त्यही भन्न चाहन्छु। अब I really miss you भन्न चाहन्छु। अब सानोतिनो है, त्यही हो। यहाँ आऊ, बाबालाई नमस्ते भन। बाबा यहाँ हेर्नुहुन्छ, बाबा नमस्ते भन, नमस्ते भन त, नमस्ते भन।
को बियर खान्छ?
अहिले कहाँ बियर देखाउनु त। ल अब चाहिँ दिदी पनि आइसक्नु भयो है। अब टिका सिका गर्छौँ एकचोटि। कस्तो दामी देख्यो है। ल बियर चाहिँ जो खानुहुन्छ उहाँहरूलाई है, म चाहिँ खान्न फेरि। ल एकचोटि टिका सिका गर्छौँ अनि त्यसपछि हेरौँला है त कस्तो हुन्छ। यो दियो चाहिँ बलेन नि दियो बलेन त। आमा यो थाली कस्तो दामी हो। यो के हो, के हो यो? फिनी अनि यो चाहिँ फिनी भन्छ होइन, देख्न सक्नुहुन्छ यो चाहिँ फिनी हो। अनि यो चाहिँ फलफुलहरू, अनि यो चाहिँ चिसोहरू जो केही खानुहुन्छ उहाँहरूलाई टक्क लाएर यस्तो छ है डेकोरेसन। लास्टै गर्मी छ यार अहिले चाहिँ, टाउको नजिकै घाम छ कि, 11:30 त भइसक्यो, टिका पनि ढिलै भयो यार। के खानु लाग्यो के? हेर्नुहोस् त यो कस्तो स्टाइलले खाएको यो, हेर्नु त, यत्रो खान सक्छौ? सक्छौ यत्रो खान? हेर्नु त कस्तो फोहोर गरेर खाएको, तेलै तेल छ क्या। यो साइडमा राख। के गर्छन् के गर्छन्, ल एकछिनमा टिका सिका गर्छौँ, त्यसपछि छिट्टै निस्किनु पर्ला है त।
दही आधा आधा अनि भैँसी पनि काटिले।
आउँछ र, आउँछ र भाइ।
अब यति बेला
सार भाइलाई सारा अग्रबाट सारा आउँदाबाट सागर भाइलाई कसले जाने?
भलगर टङ्क टिका लाउँदैछन्, जाउँला पछि साँझ।
तँ कसले जाने? भैलोले खेल्ला नि
बेलुका खेल्छौँ त हामी, बेलुका घर गएर आउँछु त।
म त 200।
ल अब चाहिँ मालासाला लगाइयो, टिका सिका लगाएर अझ रेडी भइसक्यो। ल जस खुसी लाग्यो आज चाहिँ टिका सिका लगाइयो। ल यस्तो चाहिँ रमाइलो छ जस।
हुन्छ।
म यहाँ लगाइरहेको छु, एकछिनमा आउँछु है त्यो। ल दुकानमा एकैछिन लगाएर आउँछु। ल एकछिन यहाँ लगाइरहेको छौँ, अनि अब एकछिनमा आउला है।
खै दे त।
ल अब चाहिँ कस्तो घाम लागिदिएको फेरि, आज घाम आउने जाउने भइरहेछ कि बादल भयो नि त, त्यही भएर होला।
म चाहिँ के टङ्कान मात्रै बोलाउनु भयो। माथि सागर दाइ छन्, तले हर्ष दाइ, जेठ दाइ, तिनीहरूले किन बोलाउनु? सके नै। तिमी टिका हद्दो गर्ने ठाउँ पर नै लायो।
यो खाने न, यो खाने न, खाने न। मेरो धन्यवाद है। तपाईँ शुभ नाम? निमान्द्र विष्ट। ल त्यो भ्लगमा के, ल धन्यवाद, धेरै धेरै धन्यवाद। दाइले चाहिँ लिँदा जर्मीदेखि यहाँसम्म ल्याइदिनु भयो क्या तपाईँ। ल ल ओके। अब चाहिँ म यहाँदेखि माथि जानुपर्ने हुन्छ होइन। ल यहाँदेखि लम्बै हो।
अरू के ल्याउने?
ए भाइ अझ त अझै त्यही छिन भर्खर मैले दिएँ।
कहाँ ओखर्दिन मैले कहाँ राखिदिएँ भयो त यो।
ले ए गोखर यहीँ छ।
बजेट जाऊ, बजेट जाऊ। त्यो राधाले एउटा आएन नि।
आउने न अहिले।
म पनि नानी टिका लगाइदिनु है।
यिनी आयो कहिले यहाँ बस्यो, कहिले पारे हामीहरूतिर आयो। छोरा निर्गुण छन् यही त आउनु न कहिले।
मम्मी अघि गणेश दाइले क्या त्यो क्या
ल अगाडि अगाडि
त्यो अगरबत्ती ल्याऊ या।
अचुम अचुम I love you पछि यतै अनि पछि
ल अगरबत्ती अगरबत्ती ल्याऊ। अगरबत्ती कहाँ
दसैँलाई उडाइदिनु।
दसैँ लगाएर के
अखडा खकडा छतल ल्याऊ ल्याऊ।
दसैँलाई पनि त के
दलिल के ल्याएछ?
के ल्याउने त्यो खानेकुरा थियो, ठिकै थियो।
टोपी ल्याइकिन
एकछिन उनी उता देखि राम्रो
माला पनि लगाइदिनु दाइ, म पनि टिका लगाइदिनु है।
जाऊ गरे क्या गाई लान गयो उसले तर गाई गुठी थियो गएर।
उसले अन्त ए नवीना र रजन जा तैँले पनि छोडिया जाऊ छोडिया जाऊ। ल त चिया त के होइन।
बाबुराम गएछ त आउन।
जाऊ नवीना छोडिया आऊ जाऊ। के त आउन भने
जाऊ नबिना जाऊ।
ल कुकुरमा देऊ।
जाऊ जाऊ छोरी जाऊ रजन जाऊ तैँले ऊ गाई हानिया जाऊ।
ना ओ
त्यो कहाँ चिया तिन
जाऊ राजनी जाऊ पिनै हिँड्थ्यो।
रोशन उ गरेर रोशन।
जा त रजनी।
पोहोर परारको माला होला।
यो हामी दिदीले दिए माला हो।
जेठी दिदीको माला भनिकन लाउन।
कति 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 वर्ष भयो मान्छे परार?
जेठी दिदीले। धेरै वर्ष भयो, धेरै वर्ष भयो।
धेरै वर्ष भयो
यो माला म एक आधा दिन लाउँछु अनि धोयो धाएर ट्याक्कै एक सेप
भएको छ हामी।
नुहार लगाइदिएन।
राखिरहन्छ अनि आइसक अनि आजैको दिन
ए दाइ दाइ रोसो हल्लाइदिन्छ अत्तै।
यस्तो हुन्छ नि नलाई न यस्तो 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 गर।
दिदीको सम्झना भनिकन लाउने।
मेरो दिदीको सम्झना यो माला म मरुन्जेलसम्म लाउने हो। म मऱ्यो भने मेरा ठाउँमा हालेर पठाइदिन्छ।
पोहोर पनि सुनिएकाले यस्तै माला है, यस्तो चाहिँ हुनुपर्छ। ल
ए फुपू तिमीले मम्मीले टिका लगायौ? लगायो ल।
यो ऊ गरेर
ड्याडीको माला त्यो तलचौडे फुपूले ल्याइदिए माला मम्मीले लाउनु नै।
डेडीको माला त्यो डेडीको नाममा रह्यो अब त्यो।
अनि मम्मीले लगाइदिनु।
डेडी नै त्यो फुला माला म फोटोमै टिका लाउन नि सिसी।
मैले कहाँ फोटो मम्मीले लगाइदिनु नि।
लगाइदिने मैले मम्मीले माला लगाइदिने लगाइकन पनि राखिदिने।
भाइ चुक्लो कस्तो छ त।
ए सेतो नलाइदिउ होइन ल।
नवीन सेन्दैन अब।
माथि माथि नाममा टुकु टुकु।
जो रङ जस्तो मिलाएको छ त्यस्तो लगाइदियो, तल रातोमै लगाइदियो।
जा जा हाँट जा, ढकन हराली बोतला ढकन नहरा है के
कहाँ लाग्यो नै। सफर ल अनि लाग्यो। ए आइसल त यति गर्ने होइन अहिले।
आइसल पुगोहरू एक माथि पाइन्छ त यतै त्यो डब्बा
बिना काना रङ। बटुको मैले एकचोटि पिउबाट पठाइदिएछु त।
होइन, एक डब्बै ल्याउन।
त्यो ओडो आउँछ त यो। साह्रो टिपुक्क लाग्यो।
किन
दिदीको जस्तो
छोपिकन क्यान्ने
बान्ने क्यान्ने काट्ने बाहा तिमीले
तानै खान्दे त भइगयो क्यान्ने।
दौडु त कहाँ होला
यो उ गर्नुपर्ने रहेनछ। यो ए त रङ के अरम हुँदो रहेछ।
त्यो ताइ हो तानै खान्दे।
बानेपछि काला दौडो आलो यता तालो नेबाट बाटो गरिकन होला काटो होला रातो
आदर्शले ल त पर राखेँ।
किन हल्लाउँछ है यहाँ अगाडि राम्रोसँग देखा त्यहाँबाट के
कहिले त कहिले दिन कस्तो दिन्छ त हौ। हान्न आमा जालो छोडेर चल्न
हान्न कि सोचेको
हान्न के र
दुईजना मिलिकन पापन चौक ल्यायौँ, त्यही मासु मुजाले खाइदियो र त्यो पुरै पल्को छ
अन्ति गयो भने
सबै खाइदियो।
सब खाइदियो त्यो।
त्यो अहिले दसैँ
ऐतिको पालि नल्याउनु पर्ने रहेछ भन्ने भयो सब के
हो
कहाँबाट
जा भनेर जा नौनीतिर गाईले आइ
एपालि तेह्र चाहिँ ल्याएन।
योपालि
जा छोरा जा जाँदैन जुत्ता लगाइ जा।
घर आगो बाल्ने भयो हुने, घर
आउलाई छ
यहाँ
आगो बाल्दैन त्यो
अनि के कहाँ धान्छ त
ग्यासमा
दाउरा कहाँ पालन बिचरा।
अहिले एक दिन हामी यिनको घर जतिकै पुगेछौँ, ठ्याक्कै भइरहेर
यो के घर त गएपछि के टङ्क दाइको घर नि यो भन्ने चाहिँ टुक्क।
त्यो तहर नबाल्नु, त्यो ओह्रो नपुग्ने अनि त के खाला
बजेर त उयो आएन त्यो भान्जा
म त टिप्यो पोल्ठन हाल्यो, त्यसको मुख चाहिँ लिएर राखिदिने।
बजेर गोरु आएन
बान्या नै
भान्जा अस्ति आएछ त
ए बाले नै नभने एक उ ल्याएर यसो लगाइदिइहाल्यो, यसो ओढेर आउने एक ऊ लगाइदियो त नेपाल
टोपी त टङ्कन जज्नु आयो ट्याक्कै बढिया।
यस्तो
खोरो ठुलो छ क्या र
सुरुमै लगाइदिइहाल्यो हुनु।
नत्र त एक यो के लगाइदियो त्यो ओढ्न आउने
म दान टिका लगाइदिनु है,
त्यो होइन नि त,
हो। त्यो ठुलो द्वार लाउनु
अस्ति आएछ नि त बजेर।
रजनी टङ्क दाइले म टिका लगाइदिनु
ठुलो द्वार हो त्यही।
लगाइदिनु
अलि माथि गरिरहेको अनि त्यो सबै प्याउनु न त्यो त बचाइ क्यान्ने हो सबै घनक्कै पाडन।
चिम्चा ल्याएनौ दुध।
घनक्कै।
पोर्कन।
मर्निङ सबैजनालाई मर्निङ। अल्चरको दिनको सुरुवात भइसकेको छ। म पनि भर्खरै उठेको, लास्ट नै थाक्यो गाइज। जे होस् देउसी भैलो खेलियो, एकदमै रमाइलो गरियो, एकदमै मेमोरेबल भयो। अनि तपाईँहरूको कस्तो भयो त टिका टालो कस्तो भयो? मेरो चाहिँ देख्न सक्नुहुन्छ कस्तो भयो भनेर, जस रमाइलो भयो। अनि हिजो त्यहाँ टिका सिका लगाएँ, अनि त्यसपछि अनि आएर अनि त्यस्तै भयो एक्सिडेन्ट है। जे होस् हाम्रै मामाहरू हुनुहुन्थ्यो, अनि हल्का गर्नुभएको रहेछ। अनि त्यसपछि अनि यहाँबाट अर्को दाइ झ्याम्मै जानुभएको रहेछ। दुइटैजनाको स्पिड उयो नै थिएन के, कन्ट्रोल नै थिएन। अनि झ्याम्मै एउटा बाइकको त पुरै त्यो धुलीपिटी भएको छ। अब त्यो अब त्यस्तो नगरिदिनु होला रक्सी खाएर है। अब त्यो टाइम टेबल हुन्छ खाने पनि होइन, जो साँझपल्टी टक्क लगाएर बसेर अनि खाँदा पनि हुन्छ नि त। त्यस्तो अब भइरहन्छ, अब चलिरहेको है। अब जति पनि भन्दा भन्दै हुँदै रहन्छ। अब त्यही अब केही भन्नु छैन होइन। परस्टै तपाईँले देख्न सक्नुहुन्छ के के भएको छ भनेर, त्यही भयो। अब ठिक छ। अनि त्यही अब कस्तो भयो तपाईँहरूको तिहार? जे जस्तो भए पनि कसैको घरमा दुःख होला, कसैको घरमा राम्रो होला होइन। अनि दुःख सुख गरेर मिठो मसिनो जे भए पनि खानु होला अनि भन्दै, अनि अब चाहिँ अनि हिजो त्यहाँबाट आएर देउसी भैलो खेल्दै म चाहिँ भिडियो नै एन्ड गर्न पाइनँ, अनि त्यस्तै भयो। ल अब ठिक छ। अनि जस हिजो राम्रो भएको छ आम्दानी पनि, अनि त्यसको अनि आज चाहिँ भोज भतेर पनि छ, अनि त्यो चाहिँ नेक्स्ट भ्लगमा हेर्नु होला। अनि यति भन्दा आज म बिदिन चाहन्छु है त गाइजहरू, सबैजनालाई माया छ लट्सअप। अनि यति भन्दै सबैजनाले सानो मिठो कमेन्ट छोडिदिनु होला भिडियो के कस्तो लाग्यो है। अनि यति भन्दा अहिले म बिदिन चाहन्छु। हस् त, जय नेपाल।